नमस्कार, म देवका भुर्तेल। मेरो देवका भुर्तेल युट्युब च्यानलमा हजुरहरूलाई फेरि पनि धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूलाई घर स्वर्ग कसरी बन्छ भन्ने बारेमा हजुरहरूलाई मैले जानेका 6-7 वटा बुँदाहरू लिएर आएकी छु। आशा छ हजुरहरूले यो मेरो भिडियो अन्त्यसम्म हेरिदिनुहुन्छ र मन परेमा लाइक, कमेन्ट र सेयर गरी सबै माझ पुर्याइदिनुहुनेछ। साथीहरू, घर भन्ने बित्तिकै आफ्ना परिवारका सदस्य, उहाँहरूको साझा सहयोग, साझा खुसी, साझा आपसी समझदारीको एउटा सम्मिश्रण, पूर्ण मिश्रण नै घर हो। त्यो सबैको सम्मिश्रणको मिठो सकारात्मक सन्देश फैलिएको, सकारात्मक ऊर्जाले भरिएको घर नै स्वर्ग हो। यसको लागि हजुरहरूले सर्वप्रथम एक नम्बरमा घरलाई स्वर्ग बनाउनको लागि हजुरहरूले एकदमै महत्त्वपूर्ण कुरा, आफू एक नम्बरमा शून्य भएर आउनुहोस्, खाली भएर आउनुहोस्। हो, यो भन्ने बित्तिकै के हो त खाली? खाली भनेको हजुर बाहिरबाट घरभित्र आउँदाखेरि बाहिरको जिम्मेवारी घरभित्र ल्याएर नपोख्नुहोस्। बाहिर कामको स्ट्रेस, काममा आफूले पाएको गाली, छोराछोरीको स्कुलको फीको तनाव, छोराछोरीले स्कुलमा गरेका कुनै कमी कमजोरीहरू, आफ्नै कमी कमजोरी, श्रीमतीले गरेका कुराहरू, कामहरू अथवा श्रीमानले गरेका अथवा परिवारमा भएका बाहिरका आपसी ती बेमेलका कुराहरूलाई घरभित्र ल्याएर आउने बित्तिकै पुरै भमिट नगर्नुहोस्। घर भनेको हजुरको स्वर्ग हो, मन्दिर हो। मन्दिरमा कहिल्यै पनि नकारात्मक के आउँदैन, भाइब आउँदैन। त्यसैले सकारात्मक भाइब आउनको लागि जसरी मन्दिर हामी जानको लागि सुरुमैदेखि नुहाई धुवाई चोखो भएर राम्रो भएर मनशुद्ध मन्दिर जानु भनेको घरमा पनि त हामीले पूजा गर्ने भगवान राखिन्छ, घरमै बुवा आमा पनि हाम्रा देवता हुनुहुन्छ, तर हामी मन्दिर किन गइन्छ? मन्दिरमा जाँदाखेरि विशेष त्यहाँको भाइब शुद्ध सकारात्मक र हाम्रो मन थिर हुन्छ। भित्रै हिजै बेलुकादेखि हामी के गरिन्छ, जस्तै घरमा यज्ञ लगाउनको लागि अघिल्लै दिनदेखि शुद्ध आहार व्रत बसेर त्यो दिनको एकदम कन्सन्ट्रेसन ध्यान केन्द्रित भएर सुन्नको लागि हामी पवित्र ऊर्जा पाउनको लागि के भइन्छ, चोखो भइन्छ नि। त्यस्तै गरी हजुरहरूले हिजैदेखि विगतका बाहिरका कुरा बाहिरै फालेर आउनुभयो भने हजुरको घर स्वतः मन्दिर बन्छ। अब हजुरहरूको रह्यो 2 नम्बरमा, हजुरहरूले आफूलाई साझा सहयोग, आपसी मेलमिलापको भावना राख्नुहोस्। हजुरहरू यदि परिवारमा संयुक्त परिवार छ, एकल परिवार छ, बृहत परिवार छ, जेसुकै होस् न, हजुरहरूको भावना सोच चाहिँ एउटाले गरेर अर्काले खाने सोच नराख्नुहोस्। आमाले दिनभरि बिहानदेखि 4 बजीदेखि उठेर काम गर्नुहुन्छ, श्रीमान बिहानैदेखि मोबाइल खेलाउँछ, छोराछोरी मोबाइल खेलाउँछ, अनि त्यो आमालाई त कामको थकानले उसले जति खुसी दिन्छु भने पनि सक्दिनन् नि। त्यसको लागि हजुरहरूको साझा सहयोग पाइयो भने उनको तनाव हट्छ, खुसी हुन्छन्, हजुरहरूलाई पनि उनले माया गर्छिन्। जब परिवारमा सबैको अनुहारमा आएको खुसी देख्दा परिवार घर त्यसै स्वर्ग भएन। त्यही भएर त्यो परिवारको गृहिणी जसले जे गर्छ सबैले साझा सहयोग गर्नुभयो भने तनाव हुँदैन, उनी रिसाउन्नन्, कराउन्नन्, झगडा हुँदैन, हो कि होइन? अब हजुरहरूले क्षमादान, यदि हजुरहरू कोही कतै कहिलेकाहीँ आफ्नै परिवारबाट पीडित हुनुहुन्थ्यो, विगतमा चोट पुगेको थियो, त्यो अतीतमा बिर्सनै नसकिने घटना भएको थियो, त्यो बिर्सनै सक्नुहुन्न, आजबाट छोडिदिनुहोस्, यी मेरा हुन्। अब त्यो विगत अतीत भनेको त्यो फर्केर आउँदैन। त्यो मृत अतीतलाई, त्यो खरानीलाई आजैबाट पानीले मजासित पखालिदिनुहोस् भनेको हजुरको यो सकारात्मक ऊर्जाले नकारात्मक ऊर्जालाई सबै चट्टै पखालिदिनुहोस् र यी सबै मेरा हुन् भनेर हजुरले कुनै कतै कहीँ कसैले हजुरलाई केही चोट पुर्याएको छ भने हिजोसम्म यसले जानेको थिएन, यसलाई क्षमा दिनुपर्छ, किनकि म त सुध्रिएको छु नि। मैले फेरि त्यही ईर्ष्या भाव लिएँ भने त मेरो घर स्वर्ग हुँदैन। मन्दिरमा कहिल्यै पनि त्यस्ता अतीतका विगतका घटना लिएर हामी गइन्छ त? राम्रो होस् भनेर जाने हो नि त। त्यही भएर आफ्नो घर पनि मन्दिर हो। कहीँ कतै कदापि कसैलाई त्यस्तो चोट पुगेको छ, चोट पुर्याउनु भएको छ भने क्षमादान सिक्नुहोस् एकअर्काले। त्यस्तै गरी हजुरहरूले अब के भयो, बाणीमा शुद्धता, मर्यादित भाषा। हजुरहरू घर परिवारमा जो जेसुकै हुन्छ एउटा संस्कार, सुसंस्कृत परिवारमा मेलमिलाप, भाषामा शुद्धता, माया, सद्भाव, प्रेम, खुसी बाँडाबाँड, कामको बाँडाबाँड, सबै कुरा समझदारीमा भयो, एउटै टेबलमा खाना खाइयो भने हजुरहरूको के हुन्छ, सकभर तनाव हुँदैन, सबैले सबैको कुरा बुझिन्छ अनि बोल्दाखेरि सबैमा संयमता, धैर्यता आउँछ। कोही कसैले केही भनेको मान्दैन, जे मन लागे सानाले ठुलालाई बोल्ने भाषा पनि थाहा छैन, ठुलाले सानालाई बोल्ने भाषा पनि थाहा छैन, केही सभ्य परिवार पनि छैन, सुसंस्कृत छँदै छैन, संस्कार के हो थाहै छैन, लवाइ खवाइ के हो थाहा छैन। पहिला आफूले आफूलाई नै चिन्न सक्नुभएको छैन भने त परिवार त र घर स्वर्ग हुने त कुरै हुन्न नि हो। यही भएर आफूले बोल्दाखेरि सकेसम्म हिजो जेसुकै भएको थियो आजबाट हजुर कसैको दिलमा चोट पर्ने गरी सकेसम्म नबोल्नुहोस्, मर्यादित भाषा बोल्नुहोस्। यदि कोही घटना भयो, एक्सिडेन्ट भयो, त्यो अपरेसन गरेर घाउ गर्दाखेरि बिसेको हुन्छ, बिस्तारै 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 पलाउँछ छाला र बिसेको हुन्छ। तर यो जिब्रोले बोलेको बोली झन् पछि झन् सुल बन्दै जान्छ। त्यसैले यसको लागि हजुरहरूले त आफ्नो बाणीमा मर्यादित भाषाको प्रयोग गर्न सिक्नुहोस्। त्यसै गरी रह्यो हजुरहरू मौन बस्न सिक्नुहोस्। परिवारमा यदि आफूभन्दा ठुलो व्यक्ति अथवा सानो व्यक्ति अथवा कोही न कोही जानेको छ, उसलाई समाजले नि मान्छ, केही कुरा उसले बोलेको पुगेको पनि छ, राम्रो छ, सानो होस् ठुलो होस्, त्यसले बोलेको बेलामा उसबाट आउने सकारात्मक म्यासेजको लागि, सन्देशको लागि हजुरले एकैछिन धैर्य गरेर सुन्ने बानी गर्नुहोस्, ताकि त्यहाँभित्र एउटा केही न केही हाम्रो परिवारलाई पुग्ने राम्रो सकारात्मक सन्देश छ। त्यो सन्देशले हजुरको घरलाई शुद्धिकरण गर्दै सकारात्मक ऊर्जाको ध्वनि बज्छ र चारैतिर धुपको मगमग्ती बास्ना आउँछ। त्यसैले गर्दा हजुरहरू जति मौन रहेर धेरै कुरा सुन्न सक्ने क्षमता छ, त्यो भनेको धैर्यता, अनुशासन, नियम र आत्मसंयम, आत्मनियन्त्रणभित्र पर्दछ। यो परिवारका सबैले मिलेर यो गर्न सक्यौँ भने घर मन्दिर त्यसै बन्छ। अब रह्यो हजुरहरूको साझा ध्यान अथवा मैत्री ध्यान। यो भनेको थाहा होला नि हजुरहरूले, यसैभित्र नै पर्छ हजुरहरूको आनी बानी, व्यवहार, आचरण, आध्यात्म, शिक्षा, अध्यात्म। आफू कसरी शुद्ध हुने, आफ्ना शरीरका यी विकारहरू कसरी फाल्ने, घरलाई कसरी शुद्धिकरण गर्ने, कसरी सकारात्मक ऊर्जा ल्याउने, घरलाई कसरी मन्दिर गराउने भन्दा सर्वप्रथम हजुरहरूले यो महत्त्वपूर्ण बुँदा धैर्य गरेर सुन्नुहोला। हजुर बिहान चाँडै उठ्नुहोस्, एकैछिन निम ध्यान गर्नुहोस्, योग गर्नुहोस्, ध्यान गर्नुहोस्, प्रणाम गर्नुहोस्, स्पोर्ट गर्नुहोस्, एकैछिन हिँड्न जानुहोस्। हजुरले जे जे सक्नुहुन्छ थोत्तरै थोत्तरै गर्नुहोस्।
सबै लास्टमा आएर हजुरहरूका परिवारका सदस्य एकै ठाउँमा बसेर 10 मिनट साझा ध्यान गर्नुहोस्। त्यो भनेको आफ्नो श्वासलाई खिचेर नियन्त्रण गर्दै यो धेरै खेल्ने विचारहरूलाई कम खेल्नको लागि हजुरहरू आफ्नो मन, वचन र कर्मलाई शुद्ध, शान्त र थिर गराउँदै एकैछिन आँखा चिम्म गरेर विचारलाई आफ्नो ठाउँमा बग्न छोडिदिएर हजुरहरूले आफ्ना सबै परिवारले आफ्नो श्वासलाई खिच्दै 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 तल पुर्याउनुहोस्। हरेक दिन यो गर्नुभयो भने आफ्ना नराम्रा आनी बानी विचार सबै शान्त हुँदै। यो म आफैभित्र लागू भएको एकदमै साँचो प्रमाण हो। यो गर्नै पर्छ हरेक दिन, एक दिनकोले हुन्न। हाम्रो घरमा अहिले गर्दिनँ भन्ने पनि गर्नुहुन्छ, म त प्राय गरिरहन्छु। यो यस्तो एउटा शक्ति हो, ऊर्जा हो। यसले घरमा कुनै पनि बाहिरको धुप किनेर ल्याएर बाल्न पर्दैन। हरेक कुना कुनामा सकारात्मक ऊर्जाको धुवाँ मगमग्ती बसाइरहेको हुन्छ। त्यसैले साथीहरू, हजुरले आफ्नो घरलाई हजुरले स्वर्ग बनाउन चाहनुहुन्छ भने अब लास्टको अन्त्यको बुँदा हजुरहरूले आफ्नो परिवारलाई अरूसँग तुलना गर्न छोड्नुहोस्। हाम्रो बानी छ नि, ए मेरो श्रीमान यस्तो, मेरी श्रीमती यस्तो, मेरा छोराछोरी यस्ता, फलानाको श्रीमानले गाडी किन्यो, त्यत्रो घर बनायो, मेरो श्रीमान केही गर्न जान्दैन, मेरी श्रीमती घरै बसेर भात पकाउँदैन, यति नमिठो पकाउँछ, केही दुई तिन थरी पकाउन नि जान्दिनँ, अरूका श्रीमती कस्ता छन्, कति चिरिच्याट्ट परेर हिँड्छन्, कस्तो मिठो बोल्छन्, अथवा फलानाको छोरो बाहिर गएर यति कमाइसक्यो, मेरो छोरो यहीँ सुतेको सुतै छ, मेरो छोरालाई केही आउँदैन। ल हजुरले आफ्ना छोराछोरी श्रीमान कसैको विश्वास गर्नुहुन्न भने, हजुरले कुरा काट्नुहुन्छ भने त्यो बाहिरको समाजले हजुरलाई र हजुरका परिवारलाई कसरी पत्याउँछ, यो मान्नुहोस् त। त्यही भएर हजुर जहाँ हुनुहुन्छ, जे हुनुहुन्छ, हिजो जस्तो थियो अहिलेको यही समयमा यही वर्तमानमा रहेर आफ्नो परिवारलाई कसैसित तुलना नगरेर आफ्नो आनी बानी आचरण र व्यवहारमा शुद्ध गराएर परिवारलाई सकेसम्म एउटै अँगालोमा बाँध्न सिकेर सिकाएर आफ्नो साझा पारिवारिक सहयोग र मेलमिलाप घरमा राख्न सक्नुभयो। आर्थिक पाटो, सामाजिक पाटो, नैतिक पाटो, सांस्कृतिक पाटो हरेक यो अहिलेको आधुनिक र प्रविधियुक्त युगमा छिटो छरितो र स्मार्ट परिवार बन्नको लागि हजुरको परिवार मजबुत र बलियो हुनैपर्छ। त्यसका लागि हजुरहरूले यी सूत्र अपनाउनु नै पर्छ। यति सूत्र अपनाउनु भयो भने हजुर स्वतः आफू स्मार्ट हुनुहुन्छ र हजुरको घर परिवार, घर के हुन्छ, मन्दिर हुन्छ, परिवार के हुन्छ, स्मार्ट परिवार। र हजुर के हुनुहुन्छ, स्मार्ट। अहिले आधुनिक प्रविधिको युगमा स्मार्ट पर्सनालिटी भएको एउटा पहिचान बोकेको व्यक्ति बन्न सक्नुहुन्छ। हजुरहरूलाई यो मेरो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने हजुरहरूले फेरि पनि एक लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुलिदिनु होला। अब हजुरहरूको भेट मेरो अर्को भिडियोमा यसै गरी नै हुनेछ। तबसम्मका लागि हजुरहरूसँग म बिदा माग्छु। धन्यवाद, नमस्कार।